तपाईँहरूको कुरा को विषयको कुरा राखेको छ युनियनहरूले, त्यही कुरा त त्यहाँ चल्दैछ। यहाँ एक एक बगानको कुरा चलेको छैन नि, एकै बगानको कुरा चलेको छैन। सुन, एकै बगानको कुरा चलेको छैन, यो सबै बगानको कुरा चल्दैछ, तपाईँहरूको पनि कुरा चल्दैछ। त तपाईँहरूले स्पेसल एकजनाको कुरा सब कुरा म सुन्नु आएको त तपाईँ के अब यही भनेको त म सुनेको कुरा तपाईँको मालिक कहाँ पुग्छ त, किन पुग्दैन भयो त? अब इसमें बेसी के भन्नु?
जहिले तहिले पूजाको बोनस मात्रै किन यस्तो हामीलाई?
म भनेको बोनस राम्रै पाउँछ।
तर अब बोनस भन्नु पनि लाज लाग्न थाल्यो हामीलाई त। अब एउटा दुःख भुक्ता गर्ने भए पनि जे भए पनि हामी एउटा मजदुर भए पनि श्रमिक भए पनि हामीलाई बोनस भन्नु लाज लागिसक्यो। हामीले भिख मागेको होइन, कसैले भिख मागेको होइनौँ। हामीले दुःख भुक्त पानी झरी बारुला साँपको डर राखी राखी तपाईँहरूले कमाएको पैसा वहाँनिर हामीले माग्नु गएको हो। हामीले भिख मागेको होइनौँ। यहाँ हाम्रो कम्पनीलाई म दोषाउँछु, तपाईँले अन्याय अत्याचार गर्नु हुँदैन, त्यसो गर्नु पाउनुहुन्न। यो दुःख भुक्त गरेको पैसा तपाईँलाई मागेको, हामीले भिख मागेको होइन। भिख माग्ने जति उहाँ चेयर चेयरमा बसेको छ। तपाईँहरूलाई भिख माग्दाखेरि आउँछ, घर घरमा आउँछ भिख आज मलाई बोनस ए यो भोट यहाँ दिनुपर्छ, यहाँ दिनुपर्छ, त्यो हो भिख माग्ने। हामीले भिख मागेको होइनौँ, हामीले बोनस मागेको, हामीले 20% चाहिन्छ भनेर हामीले भिख मागेको। र म एउटा कुरा भन्छु, अनिल दाजुलाई म भन्छु, त उहाँलाई के अरे गाली गरेको होइन, केही गरेको होइन, एउटा सम्झौता हो। तपाईँ नै हुनुहुन्छ झाँक्री, तपाईँ नै हुनुहुन्छ बिजुवा, तपाईँ नै हुनुहुन्छ औतारी। तपाईँले गरेको हुनुपर्छ बोर्डमा, तपाईँले गरेको हुनुपर्छ। धुपाउरेहरू उहाँ पठाएर कुनै उयो पूजाआजा लाग्दैन, तपाईँ जानुपर्छ, तपाईँले गरेको हुनुपर्छ।
झाँक्री नै चाहिन्छ, झाँक्री चाहिन्छ।
झाँक्री जनपा तपाईँ नै हो, तपाईँ राजा हो। यहाँनिर चल्ती फिर्ती अहिले भएको रनिङमा चल्दै गरेको जिटिए चिफ तपाईँ हुनुहुन्छ, तपाईँले गरेको हुनुपर्छ। र पनि हाम्रा सबै दाजुभाइहरू गएर लागि परेर बोलिदिँदैछ। त्यत्रो बोल्दा पनि मालिकवर्ग एक कदम अगाडि बढ्दैन भनेदेखि हामीले कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो? तपाईँहरूले सरसल्लाह गरेर भोलिको दिनमा हामीले कम्मर कसेर चाहिँ भोलि वहाँनिर सिलगढी चाहिँ श्रमिक भवनमा चाहिँ हामी एकता भएर चाहिँ हामी उहाँ जुटेको हुनुपर्छ।
विशेष गरी मलाई एउटा दुःखलाग्दो कुरो म भन्छु, दुःखलाग्दो कुरो आज श्रमिक भवनमा म बसी बसी हेर्छु, म अलिकति मेरो स्वास्थ्य पनि राम्रो छैन, बिमारी छु र म त्यसले गर्दा म उहाँ जानु पनि पाएको छुइनँ त्यहाँनिर। तर मलाई एउटा दुःखलाग्दो कुरो के लाग्छ भन्ने, एउटा हामी श्रमिक नेता किन नहोस्, तर हामी श्रमिक भएर आज हामीले त्यहाँ गएर झन्डा आफ्नो आफ्नो पार्टीको जाँदाखेरि सरकार र मालिकवर्गले मौका पाउँछ। योहरू उनीहरू मिल्दैन, एउटा पार्टीले अर्को झन्डा देखाउने, अर्को पार्टीले अर्को झन्डा देखाउने, र यसले गर्दा सरकार र मालिकले बहुत यहाँ थिचोमिचो गर्छ। हामी सबै एक भएर झन् कुनै पनि पार्टीको झन्डा नलाइदिउँ भन्ने चाहिँ म यहाँबाट आह्वान गर्छु सबैलाई। जति पनि पहाडमा लिडरहरू छ, नेताहरू हुनुहुन्छ, एउटा श्रमिक भएर सबैजना एक भएर लडौँ, अन्त मात्रै सरकार र नत्र भने टुक्रा टुक्रा झन्डा देखाउने काम गर्छौँ भने यहाँ केही पनि हुन सक्दैन। म चाहिँ किनभने मैले देखेको कुरो हो, आज पहाडमा थुप्रै पार्टी भएर आज हामीलाई थिचोमिचो भएर गयो।
आज हामीले न्याय पायौँ यहाँ। त्यस कारणले गर्दा कमान पनि बिहालत भएर गयो। यहाँ 2012 कमानको एग्रिमेन्टहरू भयो, 2011मा एग्रिमेन्टहरू भयो, तर त्यो तकलिफ, त्यो दुःख आज कसले पाएको छ? आज तल्लो तल लेबरले पाइरहेको छ। त्यो एग्रिमेन्ट भएको कुरोहरू त हामीलाई मात्रै थाहा छ नि, हामीले गरेको होइन नि। माथि सरकारसँग मालिकसँग बसेर त्यो पार्टीको लिडरहरूले गर्यो, यस्तो भुलहरू गरेको छ। त्यस कारणले गर्दा यहाँनिर 7 टु 4को एग्रिमेन्ट, 180 दिने, 120 दिने कामलाई 180 दिने र थुप्रो फेसिलिटी काटेको छ। डिसमिजमको कतिवटा दबाई पानीको बिलहरूदेखि लिएर हजार हजार कुरोहरू काटिदिएको छ। आज माथिकोहरूले त्यस्तो काम गरिरहेको छ। आज सबै एक भएर आज यो मजदुरको लागि लड्ने हो भने इमान्दारी भएर सबैजना, म पार्टीको लिडरहरूलाई पनि भन्छु, इमान्दारी भएर कसैले पनि झन्डा नबोकी एउटा पब्लिक भएर, एउटा श्रमिक भएर खटिदियोस् भन्ने म गर्छु। यही नत्र हो नि तिमीहरूले केही पनि गर्नु सक्दैन, भोलि पनि मिल्छ जस्तो लागेको छैन मलाई। यदि पार्टीको झन्डा गएर आफ्नो आफ्नो झन्डाको झन्डा देखाउने काम गर्छ भने त्यहाँ केही पनि हुन्छ जस्तो मलाई भोलि पनि लाग्दैन, पर्सि पनि लाग्दैन। सबै हामी श्रमिक भएर सबै एक भएर लडौँ।
मिल्नेवालामा त छैनै छैन, यो कुरा मिल्नेवालामा छैन।
आज मैले सोचेको थिएँ, मैले यो कुरा पनि उठाएको थिएँ, म हजारपल्ट मैले गरेँ यो कुरा उठाएको, किनभने पहिला हामी फर्स्ट प्लकिङमा यहाँबाट आवाज उठाउँ, फर्स्ट प्लकिङमा हामीले यसलाई बन्द गरौँ भन्ने एउटा मेरो सोच थियो। कति सहायता पनि मैले पाइनँ। विशेष कुरो लेबरहरू तपाईँहरू हुनुहुन्छ, जबसम्म नानी रुँदैन तबसम्म आमाले के कसो भएको छ त्यो याद हुँदैन, अनि अन्त मात्रै थाहा हुन्छ। तपाईँहरूले पनि टाइममा अब यो पालि भयो भयो, यो आउँदो पालि फर्स्ट प्लकिङमा तपाईँहरूले फोन गर्नुहोस्, हामी माथि कुरा राख्छौँ, यहाँ यस्तो हुँदैछ भनेर हामी फर्स्ट प्लकिङमा हामी त्यति बेला यो आवाज उठाउँ, नत्र भने हामी यस्तै जहिले तहिले यस्तो हुन्छौँ, जहिले तहिले हामी भिक्रिमाइटे भएर जान्छौँ, जहिले तहिले यो के अरे हामी के भिखारी जस्तो भएर यो यसरी माग्नु परिरहेको छ। र अब म बेसी बोल्नु चाहदिनँ, मेरो अवस्था स्वास्थ्य पनि राम्रो छैन। र अनि भोलि अब तल 11 बजीको मिटिङ छ, तपाईँहरू मिलेर सबैजना स्टाफ लेबर मिलेर स्टाफ साथीभाइहरूले पनि सल्लाह गरेर उनीहरूले पनि एउटा मिलेरहरू पनि तपाईँहरू मिलेर भोलि तपाईँहरू गएर एकदम शान्तिसँगले कसैले पनि पार्टीको झन्डामा नजाने। अब हाम्रो त हामी लैजाउँ भने पनि हाम्रोमा त्यस्तो पैसा रुपियाँ पनि छैन अहिले। र कसैले पनि झन्डा नलगी एउटा श्रमिक भएर मैले भन्दैछु पहाडको सम्पूर्ण लिडरहरूलाई पनि भन्दैछु, त्यहाँनिर जुन युनियनभित्र बसेको छ त्यहाँ सबैजना एक भएर खोज्दैछ, एक भएर लड्दैछ भनेदेखि हामी सम्पूर्ण जाने, त्यहाँ हाम्रो सभासददेखि लिएर त्यहाँदेखि लिएर हाम्रो लिडरहरू जति पनि पहाडको बाटो एजुकेटरहरू छ उहाँहरूले पनि यो कुरो बुझिदिनुपर्छ। सबैले आज झन्डा थन्काएर श्रमिक भएर किन ठुलो नहोस्, किन सभासद नहोस्, किन काउन्सिलर नहोस्, तर आज श्रमिक भएर त्यहाँ थुप्रियोस्, एक भएर एउटै बुलन्द आवाज गरेर बसिदियोस् भन्ने म यहाँ उहाँहरूलाई पनि यहाँबाट म आह्वान गर्छु। किनभने झन्डा अहिले थन्क्यौँ, हामी एउटा गोर्खा जाति हौँ, एक भएर लडौँ भन्दै यो मेरो चेलीबेटीहरूलाई पानीझरीमा उहाँहरू यस्तो दुःख गर्नु हुँदैछ, चेलीबेटीहरूलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
कामहरू तपाईँहरू मार्च महिनादेखिको त्यहाँदेखि झोडी जङ्गल पस्नुहुन्छ। March, April, May, June, July, August, September, October, November, even डिसेम्बरको लास्टसम्म तपाईँहरू झोडीमा बस्नुहुन्छ। र तपाईँले जति बेनिफिट दिनुहुन्छ त्यो बेनिफिटले मालिकले फेरि विन्टरमा हामीलाई फेरि के अरे हाम्रो जेला दिन्छ। हिसाब राखेर तपाईँले काम गर्नुहुन्छ, त्यो अड्कल राखेर तपाईँले काम गर्नुहुन्छ कि हामीले यो रेनी सिजनमा प्रबन्धक के अरे मालिक पक्षलाई हामीले केही दिएनौँ भने हामीले विन्टरमा हामी केही पाउँदैनौँ भने तपाईँको एउटा मानसिकतामा त्यो भित्र बसेको छ र त्यही प्रकारले तपाईँले काम गर्नुहुन्छ। र त्यसैको फलस्वरूप सालमा एकचोटि हामी बोनस पाउँछौँ। सालमा एकचोटि हामी बोनस पाउँछौँ। हाम्रो रोजीरोटी के कति हुन्छ र हाम्रो जेला के कति भयो, हाम्रो कमाइ कतिको, त्यो कमाइको आधारमा हामी अलिकति बोनस पाउँछौँ, पूजा बोनस पाउँछौँ। पूजा बोनस भनेर एउटा त्यसलाई मार्क्स गरेको छ र त्यो हामी पाउँछौँ। तर त्यो गभर्मेन्टले रुल अनुसार दिएको हुनाले हामी त्यो बोनसको लागि झिझाउँछौँ। तर अहिले यहाँ चाहिँ के भने श्रमिकहरूलाई एउटा एक खालको मतलब सिचुएसनमा पार्यो कि आज तिनीहरूलाई चाहिँ हामी यो बोनस माग्ने बाध्य बनाउँछौँ। र किन बाध्य बनाउँदैछ भन्दा यो ग्लोबल वार्मिङको कुराहरू, देशमा लडाइँ भएको कुराहरू, अब त्योपट्टि थप्नु सुरु गर्यो, त्योपट्टि थप्दैछ। अब त्यो थप्यो भने के हुन्छ भने साँच्चै नै टिभीतिर देखिरहेछ, ग्लोबल वार्मिङ भएको कुराहरू पनि थाहा भइरहेको छ। तापमान बेसी भएर त्यो चियापत्ती आएन, त्यो हामीलाई के अरे क्रोप उठाउनु सकेन, हामीले फर्स्ट प्लसमा हामीले दाम लिनु सकेनौँ भन्ने त्यो उहाँहरूलाई पनि थाहा भइरहेको कुरा हो। र यो कुरालाई टाइट गर्यो भने उहाँहरूले स्वीकार गर्छ भन्ने कुरा चाहिँ भएको छ। र अब हामीले एक सूत्रमा बाँधेर कार्यक्रम सुरु गरेका छौँ। एक सूत्रमा बाँधेर प्रत्येक पार्टीको नेतृत्वहरू, सेन्ट्रल लेभलहरूको नेताहरू पनि एक सूत्रमा छ र जनसमूहका आधारमा सबै बगानको हाम्रो श्रमिकहरू पनि एक सूत्रमा छ। किनभने यो नपाउनु दुःख पाएको हुनाले, यो विडम्बना भएको हुनाले चाहिँ तपाईँहरूले एक सूत्रमा बाँधिनु भएको छ र यसले गर्दा म धेरै खुसी पनि छु। र यसपालिको तपाईँहरूलाई म एउटा अवगत गराउँछु, यसपालिको बोनसको सन्दर्भमा भोलि पास भएन भने चाहिँ सेन्ट्रल कमिटीले एउटा प्रोग्राम फ्याँक्छ, त्यो त हामीले स्वीकार्नै पर्छ, हामीले त्यो काम गर्नै पर्छ, त्यो तपाईँ हाम्रो लागि हो। तर यो तपाईँलाई भन्नु चाहन्छु कि
निकाल्नु नपरोस् है बाहिर।
हामीले 18%, 19%, 19 4% जस्तो दिन्छ अरे भनेर योपालि कुरा गर्यो भने हामीले नै के भन्नुपर्छ थाहा छ? लेबरले नै के भन्नुपर्छ भने हामी दसैँमा दुःख सुख दसैँ हामी मान्छौँ, फरक पर्दैन, तर हामी 20% नै लिएर छाड्छौँ, चाहे फर्स्ट प्लससम्म किन नहोस्, चाहे फर्स्ट प्लससम्म किन नहोस्, आउँदो चियापत्ती मार्च महिनाको चियापत्ती टिपाइसम्म किन नदियोस्, तर त्यो बोनस चाहिँ हामी 20% नै लिएर छाड्छौँ भने तपाईँ प्रतिबद्धता हुनुपर्छ। कसैले पनि तपाईँले 19%, 19.5सम्म दिँदा पनि थाप्नु हुँदैन। तपाईँहरू एकबद्ध भएर हाम्रो चाड जसरी पनि हामी मान्छौँ, किनभने तपाईँ हाम्रोमा आफन्त आउँछन्, टिका लाउनु आफन्त आउँछ, मान्नु आफन्त आउँछ, उहाँहरूलाई त थाहा छ योपालि चिया बगानको बोनस चाहिँ कन्डिसनले उहाँहरूलाई चाहिँ मान्नु जानुपर्छ भनेर थाहा हुन्छ उनीहरूलाई। र तपाईँ हामी जस्तो एक सूत्रमा बाँधिएको छौँ त्यही प्रकारले चाहिँ अडिएर बस्नु भने यो पालिको बोनस 20% दिएन भने तबसम्म हाम्रो कार्यक्रम यथावत रहन्छ भनेर तपाईँहरूले साथीहरूलाई पनि भनेको हुनुपर्छ। तपाईँहरूले कसैले नथाप्ने भन्ने कुरा चाहिँ आवाज निकाल्नुपर्छ। जब 20% बोनस दिन्छ नि, नेक्स्ट इयर 20% बोनस बाध्य भएर दिनुपर्छ उनीहरूले। यो पालिको 20% बोनस तपाईँहरूले थाप्नुभयो भने अर्को सालको 20% बोनस बोल्नु पर्दैन, सिधै दिन्छ तिनीहरूले। तर यही पालिमा तपाईँहरूको शक्ति प्रदर्शन यही पालि छ र यही कुरालाई म तपाईँलाई जानकारी गराउनु पर्ने थियो। सबै पार्टी एकसाथ भएको हुनाले र पब्लिक पनि यहाँदेखि लिएर तराई, तराईदेखि लिएर हिमालसम्मको श्रमिकहरू एक छतमा अहिले बाँधिएको हुनाले तपाईँ हामीले यो कर्म सिद्ध्याउनुपर्छ, यो आन्दोलन टुङ्ग्याउनुपर्छ। यो आन्दोलनमा चाहिँ बिचमा शिथिल भएर बस्नु हुँदैन। जहाँसम्म हदसम्म पुग्नु छ हामी पुग्नुपर्छ, सबै हुँदै भएर पुग्नुपर्छ। 20% बोनस 19.5मा दिन्छु भनेर भोलि भन्दा पनि तपाईँहरू बाहिर मान्नु हुँदैन कि हामी 20% बोनस चाहिँ हामी पाएकै हुनुपर्छ। त्यो चाहिँ हो कन्टिन्यू इयर्सको लागि चाहिँ तपाईँहरूले बनाएको भविष्यमा। ठिकै छ, पोहोरको साल बहुत दुःखले हामीले 19.5 पाएको एउटा मानसिकता होला, तर सबैजना एकै क्याटेगोरीको छैन। कसैलाई कसैको परिवार चलाउने कि गाह्रै छ। बगानमा हेर्नुहोस्, तपाईँलाई म सिधै भन्छु, 40% मान्छेको आर्थिक अवस्था ठिक छ, 60% मान्छे चाहिँ आर्थिक अवस्था बगानको सँगै चाहिँ आश्रित छ। यसले गर्दा 60% मान्छेको कुरालाई सुन्नुपर्छ, 40%ले पनि। र मेरो तपाईँलाई आह्वान छ, यो पालिको यो बोनसको जुन चाहिँ सङ्घर्ष छ, यो सङ्घर्षमा चाहिँ तपाईँहरूले चाहिँ योपालि खेला देखाइदिनुपर्छ। हामी 20% बोनसदेखि लाल पैसा चाहिँ घट्दैनौँ। त्यो 20% बोनस जहिले दिन्छ हामी यहाँ आन्दोलन गरेर त्यो 20% बोनस लिन्छौँ भन्ने तपाईँहरूको एउटा कटिबद्धता हुनुपर्छ भन्ने कुरा म तपाईँहरूलाई राख्दै र सबै एउटा के अरे हाम्रो श्रमिकहरूले यसरी आएको बोलाएको टाइममा तपाईँहरूको लागि हो, हाम्रो लागि होइन। बोलिदिने मात्रै हो, मिटिङमा गएर पार्टिसिपेट गर्ने हो, मिटिङमा गएर हामी त्यो कुरालाई बुझिदिने हो, आएर तपाईँहरूलाई भनिदिने, तर पाउनुपर्ने तपाईँहरूले हो र तपाईँहरूलाई उसो नगर भन्ने ड्युटी हाम्रो। किनभने आजदेखि होइन, 1956बाट नै हामी तपाईँहरू दलित भएर गएको। हेर्नुहोस्, लेबर भन्ने कुरो कस्तो चिज हो, मैले पहिल्यैदेखि भन्दैछु त।